नेपाली कंग्रेससँगको 11 महिना लामो कम्फोर्टेबल गठबन्धन तोडेर एमालेसँग अनकम्फोर्टेबल गठबन्धन बनाएकै दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भाषण सुन्न लायक रह्यो। सोमबार दिउँसो नेत्रविक्रम चन्द विप्लव सी समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री दाहाल आक्रामक शैलीमा प्रस्तुत भए। भू राजनीतिक स्थितिका कारणले पनि हामी सबै गम्भीर हुन जरुरी छ। कम्युनिस्टहरूले गल्ती गर्नुको कारण ठोस परिस्थितिको ठोस विश्लेषण गर्न नसक्नु हो। प्रधानमन्त्री प्रचण्डले आफूलाई खप्पिस मार्क्सवादी नेताका रूपमा प्रस्तुत गर्दै कार्यक्रममा भने, मार्क्स लेनिनका उक्तिलाई मन्त्र जस्तै ठानेर घोकिराख्ने परिस्थिति कहाँ पुग्यो विचार नगर्ने, त्यो मार्क्सवाद होइन। कंग्रेससँगको गठबन्धन भत्काएर एमाले र रासोपासँगको मोर्चाबन्दीबाट हौसिएका प्रधानमन्त्री दाहालले भने, हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको निम्ति पहल पनि गर्दैछौँ। आज तपाई हामी सबैको निम्ति खुसीको दिन हो। प्रधानमन्त्री दाहालले विगत 1.5 वर्ष यता आफूले चालेको गठबन्धन फेरबदलको सिलसिलालाई सैद्धान्तिकरण गर्ने प्रयास गर्दै भनेका छन्, लेनिन, माओ, चेगोवेरा हिँडेको बाटो सोझो थियो राजमार्ग जस्तै। मान्छे दुईवटा खुट्टाले हिँड्नुपर्छ, कहिले दायाँ कहिले बायाँ, खुट्टा अगाडि जान्छ। प्रधानमन्त्रीले थपेका छन्, बायाँ गयो भने बायाँ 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 अनि दायाँ गयो भने दायाँ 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 दायाँ, यो पनि हुन्छ। यो मार्क्सवाद हो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्यमा पुग्नको लागि। आफ्नो सम्बोधनमा प्रचण्डले भनेको एकछिनपछि प्रधानमन्त्री दाहालले भनेको सही हो, मानिस दायाँ बायाँ गरेर दुवै खुट्टाले हिँड्छ, तर दायाँ बायाँ हिँड्ने क्रममा कहाँसम्म पुग्ने भन्ने चाहिँ मुख्य हुन्छ। दक्षिणतिर वा कता पुग्ने। दाहालले चाहेको दायाँ बायाँ कदमको हकमा पनि यही कुरा सत्य हो। प्रधानमन्त्री प्रचण्डले चालेको कदमबारे विश्लेषण गर्नु पूर्व औसले सुनाएको एउटा जडियाको किस्सा हेरौँ। निष्पट रातको समय थियो। रैथाने रक्सी पसलको ढोकामा उभिएको एउटा जडियाले लडखडाउँदै भट्टीवालालाई भन्यो, साउजी एक प्याक पाउन। भट्टीवालाले हप्कायो, मात्र भिल्लु भइसकेको छ, घर जा, रक्सी छैन, सकियो। जडियाले रिसाएर बाटो लाग्दै भन्यो, तेरो मात्रै पसल छ, अर्को भट्टी छैन। एकछिन पछि सोही भट्टीको अर्को ढोकामा उही जडिया टुप्लुक्क देखा पर्यो र भन्यो, साउजी एक प्याक पाउन। भट्टीवालाले फेरि हप्कायो, यो जडिया त फेरि पो आएछ, जा यहाँ रक्सी सक्सी छैन। जडिया फेरि रिसाउँदै बाटो लाग्यो, यसले पनि जापो भन्छ त यार, तेरो मात्रै पसल छ, अर्को भट्टी छैन। जडिया त्यहाँबाट पनि बाटो लाग्यो। लेफ्ट राइट गर्दै लडखडाउँदै केही बेर हिँडिसकेपछि जडिया फेरि पहिलो ढोका अगाडि आइपुग्यो र भन्यो, साउजी एक पेग पाउन। एवं रितले जडियाले रातभरि एउटै भट्टीको दुईवटा ढोका वरिपरि घुमेर रक्सी मागिरह्यो। जडियालाई लाग्थ्यो ऊ लेफ्ट राइट गर्दै नयाँ नयाँ भट्टी चालिरहेको छ। वास्तविकतामा ऊ एउटै भट्टी वरिपरि घुमिरहेको थियो। ऊ एउटा गोल चक्करमा फसिरहेको थियो। सायद मार्क्सवादले भनेको लेफ्ट राइट अग्रगमनतर्फको यात्रा हो, भट्टीको फन्को मार्ने गोल चक्करवाला हिँडाइ कदापि होइन। अब प्रचण्डको हिँडाइको चर्चा गरौँ। संविधान बनिसकेपछि 2074 को पहिलो आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले तत्कालीन सत्ता साझेदार दल नेपाली कंग्रेसलाई चकमा दिँदै नेकपा एमालेसँग चुनावी तालमेल गर्यो। परिणामस्वरूप झण्डै 2/3 बहुमत आयो। संघ र प्रदेशमा वाम सरकार बन्यो। दुई पार्टी बीच एकता भएर नेकपा बन्यो। केपी शर्मा ओली प्रधानमन्त्री बने। देशमा राजनीतिक स्थिरता र विकास हुने ठानियो। तर ओलीको नेतृत्वमा सरकार बनेको 2 वर्षपछि नेकपाकै अन्तर्विरोधले ओली सरकार ढल्यो। ओलीले गरेको संसद विघटनको विरोधमा प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरू हामी यहाँ छौँ भन्दै नेपाली कंग्रेससँग मिलेर सडकमा ओर्लिए। दुवैचोटि संसद विघटनलाई अदालतले उल्ट्यायो र परमादेशका आधारमा शेरबहादुर देउवा प्रधानमन्त्री बने। लोकतन्त्र र संविधानको रक्षाका लागि भन्दै प्रचण्डले देउवा सरकारलाई साथ दिए। गठबन्धन सरकार एकातिर अनि नेकपा एमाले एक्लै अर्कोतिर बस्ने परिस्थिति बन्यो। 2079 को आम निर्वाचनमा फेरि कंग्रेस र माओवादी बीच तालमेल भयो। यही तालमेलको बलमा माओवादी तेस्रो दल बन्यो। माधव नेपालको पार्टीले पनि 10 सिट जित्यो। संविधानका रक्षक दलहरू बीच तालमेल भएको भन्दै गठबन्धनका नेताले मत मागेका थिए, तर कंग्रेसले प्रधानमन्त्री दिन आनाकानी गरेको भन्दै दाहालले 2079 पुस 10 गते बालकोटमा गएर केपी शर्मा ओलीसँग गठबन्धन गरे र प्रधानमन्त्री बने। आखिर हिजो आफैले संविधान विरोधी करार गरेको नेकपा एमाले र राप्रपा लगायतका दलहरूसँग कुन वैचारिक आधारमा तालमेल गरेर सरकार बनाइएको थियो? यस्तो सरकारको साझा नीति र कार्यक्रम के हुन्थ्यो? राजा ल्याउनु पर्छ भन्नेदेखि माओवादीलाई हत्यारा भन्नेसम्मका दलसँग प्रचण्डको सहकार्य किन? 2079 पुस 10 मा सरकार गठन हुँदा यी सैद्धान्तिक प्रश्नहरू उठेका थिए। तथापि सरकारको न्यूनतम साझा कार्यक्रममा जनताका दैनिक समस्या हल गर्ने सामान्य विषयलाई समेटिएको थियो। सरकार बनेको केही समयपछि नै केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भन्न थालिहाले। ओली, राजेन्द्र लिङदेन र रवि लामिछाने मिलेर आफूमाथि घेराबन्दी गर्न थालेको भन्दै प्रचण्ड असन्तुष्ट बने। उनले कंग्रेस सभापति शेरबहादुर देउवासँगै आफूलाई काम गर्न कम्फर्टेबल हुने गरेको बताउन थाले। नभन्दै राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा एमाले, माओवादी, रासोपा, राप्रपा गठबन्धन टुट्यो। 2079 चैतमा कंग्रेस माओवादी गठबन्धन बन्यो। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिए। एमालेसँग गठबन्धन छुटेपछि फेरि प्रधानमन्त्री दाहालले लोकतान्त्रिक शक्तिको एकता, संविधानको रक्षा र राष्ट्रिय सहमतिको सरकार जस्ता विषयलाई जोड दिए। आफूलाई ओलीसँग भन्दा देउवासँगै काम गर्न कम्फर्टेबल हुने दोहोर्याए। अहिले फेरि मन्त्री परिषद हेरफेर, राष्ट्रिय सभाको अध्यक्ष लगायतका विषयमा कंग्रेससँग खटपट परेपछि प्रचण्डले किताब बदलेका छन् र वाम एकता वर्तमान आवश्यकता भने जस्तो नारा अगाडि सारेका छन्। यी सबै परिघटनामा एउटै गम्भीर प्रश्न उठ्छ, कुन बेलाका प्रचण्ड ठिक? 2074 को चुनावमा एमालेसँग गठबन्धन र पार्टी एकता गर्ने प्रचण्ड ठिक हुन्? ओलीको संसद विघटन विरुद्ध कंग्रेससँग मिलेर सडक तताउने प्रचण्ड ठिक हुन्? 2079 मा एमालेसँग वाम गठबन्धन नगरी नेपाली कंग्रेससँग चुनावी तालमेल गर्ने प्रचण्ड ठिक हुन्? कंग्रेससँग चुनावी तालमेल गरेर 2079 पुस 10 मा एमालेसँग गठबन्धन गर्ने प्रचण्ड चाहिँ सही हुन्? 3 महिनापछि एमालेलाई छाडेर फेरि कंग्रेससँग गठबन्धन गर्ने दाहाल ठिक हुन्? कि यी सबै उतार चढावमा प्रचण्डले महान ऐतिहासिक मार्क्सवादी कदम चालेका हुन् त? यी यावत प्रश्नले गम्भीर समीक्षाको माग गरेको अवस्था रहेको छ। जतिखेर माओवादीले एमालेसँग गठबन्धन कस्छ त्यस बेला भनिन्छ कि वाम एकता देशको आवश्यकता हो, अनि माओवादीले कंग्रेससँग गठबन्धन गर्छ त्यस बेला भनिन्छ लोकतन्त्र र संविधानको रक्षा अहिलेको आवश्यकता हो, एमाले यसप्रति प्रतिबद्ध छैन। माओवादीले यो कुरा हरेक पटक दोहोर्याइरहन्छ, रक्सी भट्टी वरिपरि घुम्ने जडियाले जस्तै। वाम एकता देशको आवश्यकता नै हो भने देश हिजो माओवादीले चालेको कंग्रेससँग मिल्ने कदमप्रति सार्वजनिक रूपमा आत्मालोचना गर्नुपर्छ कि पर्दैन? हिजो कंग्रेससँग मिलेर सही नै गरिएको थियो भने चुनावमा एमालेलाई खुम्च्याउने नीति पनि सही नै थियो भन्नुपर्ने हुन्छ। त्यो पनि माओवादीले भनेको सुनिँदैन। एकात प्रधानमन्त्री दाहालले शेरबहादुर देउवाबाट पेलानमा परेर गठबन्धन परिवर्तन गरेका हुन् भने अब त्यो भन्दा बढी पेलान एमाले र रासोपाबाट बेहोर्नु पर्नेछ भन्ने नजिर यसअघिको एमाले माओवादी रासोपा गठबन्धनले नै देखाइसकेको छ। अब रवि लामिछानेले गृहमन्त्री माग्ने र एमाले अर्थमन्त्रीमा विष्णु पौडेलका लागि लबिङ गर्ने सम्भावना बढ्दो रहेको छ। दुई रहेको छ, सैद्धान्तिक रूपमा पनि एमाले, माओवादी र रासोपाका बीचमा केही बेमेलहरू रहेका छन्। कोशी प्रदेशको नाम परिवर्तनदेखि लिएर संघीयताको कार्यान्वयनमा पनि खटपट रहेको पर्न सक्छ। देशको आन्दोलनलाई कसरी सम्बोधन गर्ने भन्ने विषयले सरकारलाई अप्ठ्यारो पार्न सक्छ। माओवादी कोशीमा पहिचानको पक्षमा उभिएको छ, तर एमाले र रासोपा त्यसको विपक्षमा रहेका छन्। रासोपा अहिलेको प्रदेश संरचना खारेज हुनुपर्ने पक्षमा छ भने माओवादी प्रदेशलाई बलियो बनाउनु पर्ने पक्षमा रहेको छ। एमालेलाई प्रदेश बलियो बनेको रुचिकार लाग्दैन। सत्ताको भाग बन्डामै एमाले र माओवादी तथा रासोपा बीच खटपट पर्न सक्छ, किनभने रवि लामिछाने गृहमन्त्री छान्ने पक्षमा छैनन्। उनलाई गृह मन्त्रालय नदिए लामिछानेको पार्टी सरकारबाट बाहिरिन सक्छ। अर्कोतर्फ मिसन 2084 लिएर अघि बढेको र प्रतिपक्षमै बस्ने बताएको रासोपा आफ्नै मतदाता र कार्यकर्ताको प्रेसरले कुनै पनि बेला सरकारबाट बाहिर आउने जोखिम रहेको छ, किनभने आफूलाई वैकल्पिक राजनीतिक शक्ति बताउने रासोपा पुराना दलको फेरो समातेर गठबन्धन सरकारमा जानुभन्दा प्रतिपक्षमै बस्नु उपयुक्त हुने भन्ने आम बुझाइ रहेको देखिन्छ। अहिलेको सरकारले थालेका भ्रष्टाचार विरोधी केही कदमहरू केपी ओली र रवि लामिछानेको दबाव प्रधानमन्त्रीमाथि पर्न सक्छ, जस्तो सहकारीको छानबिन प्रकरण होस् वा नक्कली शरणार्थी प्रकरणमा थुनिएका टोपबहादुर रायमाझीलाई उन्मुक्ति दिने विषयमा होस् वा रामबहादुर बादलका फरार रहेका छोरालाई पक्रिने विषयमा नै किन नहोस्। विगतको नेकपा सरकार, ओलीले गरेको संसद विघटन, त्यसबेला ओलीमाथि लागेको 19 बुँदे आरोप लगायत विगतको समीक्षामा पनि एमाले र माओवादी विगतमा जस्तै खटपट पर्न सक्छ। सरकारमा नभए पनि केपी ओलीले प्रधानमन्त्री दाहालको अधिकारमाथि थप संकुचन पुर्याउने जोखिम पनि टटकारो रहेको छ।